जय श्री राधे। ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। धार्मिक ज्ञान अल युट्युब च्यानल हेरेर बसिराख्नुभएका तमाम भक्तवृन्दमा जय श्री राधे, ओम नमः शिवाय। म पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त भागवतहरू, अत्यन्त पावन महिना माघ महिना, त्यसमा पनि उत्तरायण अनि वसन्त पञ्चमी भनिन्छ जसलाई सरस्वती पूजा। यो कहिले पर्दछ, यस दिन हामीले के कस्ता कार्यहरू गर्नुपर्दछ र आफ्ना ससाना बालबालिकाहरूलाई हामीले यस दिन क ख इत्यादि पढाउनको निमित्त शुभारम्भ गर्यौँ भने, भगवानका नाम सङ्कीर्तनहरू गर्न प्रारम्भ गर्न सक्यौँ भने, सरस्वतीलाई आराधना गर्न सक्यौँ भने चाँडै नै शीघ्रातिशीघ्र हामीले बच्चाहरूको दिमागलाई अत्यन्त सरस्वती माताले प्रसन्न राखिदिनुहुन्छ र चाँडै पढ्न आउने, बुद्धि तीक्ष्ण हुने, स्मरण शक्ति बढाउने इत्यादि कार्यहरू हुने गर्दछ। आउनुहोस्, माघ शुक्ल पक्षको वसन्त पञ्चमी अथवा सरस्वती पूजा श्री पञ्चमी कहिले पर्दछ? 2081 साल माघ महिनाको 21 गते सोमबारको दिन, तदनुसार 2025 फेब्रुअरी 3 तारिकको दिन वसन्त पञ्चमी, वसन्त श्रवण, श्री पञ्चमी, सरस्वती पूजा, रतिकाम पूजा इत्यादि पर्वहरू परेका छन्। यो अत्यन्त पावन महिना जुन दिन हामीले गरेका सम्पूर्ण कर्महरू सिद्ध हुन्छ भनेर बताइएको छ। पर्व विशेषमा गरिने हामीले कार्यहरू रहेका छन् भक्त भागवतहरू, जस्तै राम सीताराम विवाह महोत्सव अनि शिवरात्रि, यस्तै श्री पञ्चमी इत्यादि कर्महरूमा यो चाडमा गरेका कर्महरू चाँडै नै सिद्ध हुन्छ भनिएको छ। सिद्ध योग भनिन्छ जसलाई। त्यो दिन कुनै पनि साइतहरू हेराउनु पर्दैन भन्ने हाम्रो लौकिक प्रचलन रहेको छ। तर धर्मशास्त्रहरूले बताएका छन् कि जस्तै विविध पर्व, व्रतबन्ध, विवाह इत्यादि कर्महरू, छेवर इत्यादि कर्महरू भने जुराएर मात्रै त्यो दिनको चन्द्रमा 4 8 12 नपारिकन, लग्न 4 8 12 नपारिकन शुभ लग्नमा त्यो दिन पर्दछ यदि भने विवाह, व्रतबन्ध इत्यादि कर्म गर्न मिल्दछ। तर यहाँ बुझ्ने कुरा छ भक्त भागवतहरू, कदापि पनि हामीले पर्व विशेष मानेर कुनै पनि कार्य गर्यौँ भने भोलि जीवनमा अप्ठ्यारो स्थिति आउने क्रम बढिरहेको छ। अहिले पछिल्लो समय हामीले लौकिक शास्त्रीय भन्दा पनि लौकिक परम्परालाई बढी अँगालिरहेका छौँ। त्यसकारणले हामी विविध विषयमा यो दुःख पाइरहेका छौँ। विविध विषयमा दाम्पत्य जीवनहरूमा गडबड आउने, परिवारमा बेमेलता उत्पन्न हुने इत्यादि कर्महरू भइरहेका छन्। कारण के त भन्दा हामीले कुनै पनि कर्म गर्दा समयलाई परवाह गर्दैनौँ। लग्नलाई विशेष हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो विवाह, व्रतबन्ध, छेवर इत्यादिमा लग्न विशेष रहेको हुन्छ। शुभ बेला शुभ मुहूर्त किन गरिन्छ त भक्त भागवतहरू? त्यसकारणले हामीले यो विषयमा कसैले पनि प्रवाह गर्दैनौँ। आजभोलि 7 बजीको 10 बजीको लग्न छ भने हामी 12-1 बजी उपस्थित भएर कार्यहरू गरिरहेका हुन्छौँ। आज दिनभरि सायद नै त हो नि भन्ने यो हाम्रो एउटा प्रचलन मानसिकता यो अलिकति हटाउनु पर्ने हुन्छ, परिवर्तन गर्नुपर्ने हुन्छ भक्त भागवतहरू। त्यसकारणले हामीले जुनसुकै कर्म गर्दा पनि वैदिक वाङ्मयको प्रतिमूर्ति भगवानले अराएका अथवा यो जति पनि साहित्यहरू रहेका छन् त्यो साहित्यमा नै आफ्नो कर्महरू गर्न सक्यौँ भने हामीलाई 100मा 100 नै पूर्णाङ्क, 100 पूर्णाङ्कको परीक्षामा 100 नै पूर्णाङ्क अथवा 99 पूर्णाङ्क, 99 मार्क्स प्राप्त हुन्छ र हामीलाई आगामी अगाडि बढ्ने जुनसुकै कर्महरू पनि निर्विघ्नतापूर्वक अगाडि सम्पादन हुन्छन्। वैवाहिक क्षेत्र भयो, व्रतबन्धको कार्यहरू भयो, छेवरको कार्यहरू भयो, अनि विद्या सम्पाद गर्ने विषय, विशेष गरेर यसमा त वसन्त पञ्चमीमा हामीले मकैहरूलाई गाउँतिर बुवा आमा, वृद्ध वृद्ध आमाहरूले भन्ने गर्नुहुन्थ्यो, त्यो एउटा चलन, मकैहरू रोपिदिने, वसन्त पञ्चमीको दिन फलेको मकैहरू त्यो खायो भने मनमा शान्ति अनि विद्या बुद्धि चाँडै नै अथवा जति हाम्रो स्मरण शक्ति छ त्यसलाई बढाउनेवाला त्यो अन्न वसन्त पञ्चमीको दिन अन्न रोपियो भने जुनसुकै दिन पनि हामीले जुनसुकै महिनामा पनि हामीले त्यो विविध बीजहरू रोपण गर्न सक्दछौँ र त्यो फलहरू ग्रहण गर्यौँ भगवानलाई भोग लाएर भने त्यसले सकारात्मकताहरू प्रदान गर्ने, हाम्रो मस्तिष्कलाई अनि स्मरण शक्तिलाई बढाइदिने इत्यादि कर्महरू हुन्छ। र यो दिन हामीले वसन्त पञ्चमीको दिन हाम्रा ससाना बालबालिकाहरूलाई क ख ग इत्यादि श्री गणेश गर्ने दिन, स्वस्ति कर्महरू गर्ने दिन, मङ्गल कर्महरू गर्ने दिन, यो दिन भनेको ससाना बालबालिकाहरूलाई शिक्षाको ज्योति अथवा ज्ञानको ज्योति अगाडि बढाउनको निमित्त विशेष प्राथमिकता दिने दिन हो यो दिन। सरस्वती मातालाई सर्वप्रथम नित्य कर्महरू आफ्नो सकेर मन्दिरमा, आफ्नो पूजा कोठामा, विद्यालयमा, जुनसुकै क्षेत्रमा सरस्वती माताको मूर्ति भए मूर्ति अथवा फोटो भए फोटो अगाडि राख्ने, दियो कलश गणेशलाई पूजन गरेर सर्वप्रथम सरस्वती मातालाई ओम शुक्लां ब्रह्म विचार सार परमां माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्तस्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। हाँसको आसनमा बसेर तिमीले यो रूप धारण गरी इत्यादि मन्त्रहरू आज पाठ गर्दै हाँसको आसनमा बस्नुभएकी श्वेतरूपधरा देवी ईश्वरी वृषवाहनः, सेतो हंसमा सवार गर्नेवाली हे सरस्वती माता, आज मेरा पुत्र अथवा पुत्री, छोराछोरी चाहे जोसुकै होस्, दिदी बहिनी दाजुभाइ, हजुर प्रसन्न भएर विद्याको बुद्धिलाई बढाइदिनुहोला। अज्ञान रूपी अन्धकारबाट ज्ञानको चक्षु प्रदान गर्नेवाला हजुर सरस्वती माता परम कल्याण गर्नुहोस्। आजबाट मेरो बच्चालाई अथवा मेरो पुत्रलाई, मेरो पुत्रीलाई, मेरो छोराछोरी, दाजुभाइ, दिदीबहिनी चाहे जोसुकैलाई पनि मैले यो विद्या आजबाट आरम्भ गराउँदैछु, श्री गणेश गर्दैछु। हे सरस्वती माता, हजुर प्रसन्न भएर आशीर्वाद प्रदान गर्नुहोस्। बीचमा हामी स्मरण शक्तिहरू केही पनि गुमाउनु नपरोस् अथवा हे सरस्वती माता स्मरण शक्ति मेरो वृद्धि हुँदै जाओस्, जति मैले ज्ञान आर्जन गर्दछु त्यो सबै दिमागमा मेरो घुसोस् भन्ने कामना गरेर यसरी सरस्वती मातालाई आराधना गर्न सक्यौँ भने हामीले अगाडिका दिनहरूमा केही पनि दुःख कष्ट झेल्नु पर्दैन भक्त भागवतहरू। त्यसकारणले यो दिन शुद्ध भएर, चोखो नितो भएर यो दिन मासु, मदिरा, मांस इत्यादि, प्याज लसुन सेवन नगरिकन भगवान भगवती उनै सरस्वती मातालाई सेतो वस्त्र, सेतो चन्दन, सेतो फुल इत्यादि, सरस्वती मातालाई सेतो अत्यन्त मन पर्दछ। त्यसकारणले सेतो वस्त्रहरू, सेतो सिँगारहरू अनि सेतो फुलहरूले सजावट गरेर सरस्वती मातालाई अनि फुल, अक्षता, नैवेद्य, भेटी, द्रव्य दक्षिणा, फलफुल इत्यादि अर्पण गरेर आज प्रार्थना गर्यौँ, पूजा गर्यौँ, आराधना गर्यौँ भने भगवती प्रसन्न भएर हामीलाई चाँडै नै आशीर्वाद प्रदान गर्नुहुनेछ। र हामीले कुनै पनि कामहरू गर्दा, जागिर, नोकरी इत्यादि गर्ने क्रममा पनि विविध बाधा अडचन छन् भने पनि सरस्वती माताको आराधना गरेपछि सम्पूर्ण नष्ट भएर जान्छन् र अगाडि मार्ग प्रशस्त हुन्छ भनेर यसरी बताइएको प्रसङ्ग मैले हजुरलाई यथामति प्रस्तुत गरेँ। हाम्रो भिडियो कस्तो लाग्दछ? यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने धार्मिक ज्ञान अल युट्युब च्यानलमा गएर सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई अल गरेर थप आगामी दिनका भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ भन्ने यो जानकारीमूलक भिडियो प्रदान गर्दै आजको भिडियोलाई यहीँ भेट मार्दछु। ओम सरस्वती माता, ओम सरस्वती देव्यै नमः, जगजननी दुर्गा मातायै नमः। हरिशरणम।